ढकुवा भनेको तपाईँको दम्मा हो, मान्छेलाई यसो दम्मा लाग्छ नि, कहिले निको हुन्छ त जिन्दगीभरि।
तब उहाँको उता के अरे तेह्रथुममा फिक्स भइसकेको छ, फिक्स चाहिँ। तर चाहिँ त्यस्तो अवस्था पऱ्यो भनेदेखि उहाँले के अरे बिदा छँदैछ, बिदा मिलाएर भए पनि बसेर भए पनि तालिम चाहिँ लिइदिनुहुन्छ। यो 35 दिने हुन्छ नि त ग्रापस लगाएको।
नमस्कार।
सबै ठाउँ खुवाउँछ यार, तपाईँहरू कतिपल्ट आउनुभयो?
हामी खुवाउँछौँ, खुवाउनु चाहिँ हामी, तर कम्ती खुवाउँछौँ हामी। त्यही भएर।
म त कसरी घरमा कसरी बनाउनुहुन्छ औषधि? घाउ लाग्यो होइन भने के गर्नुहुन्छ तपाईँले?
अब यसलाई नुन पानीले
यसो गरेर हेर्ने, यहाँ आँखा यहाँ माथि छ नि त, आँखाभन्दा ठ्याक्कै माथि हामीले काट्ने, यसलाई ठिक्कै आकारतिर काट्ने, फेरि काट्दा पनि लट्टा परेको काट्ने, लट्टा चाहिँ काट्ने।
आजभन्दा 5 वर्ष अगाडि जुन यहाँ सुरु गर्दाखेरि घाउको समस्या अनि खुरको समस्या अनि यो निरञ्जनको समस्या बढी थियो, त्यो समस्या चाहिँ अहिले लगभग 80%ले कम छ। अझै पनि यहाँका मान्छेहरूमा चेतनाको एकदमै चेतना बढेको छ र यसमा चाहिँ अहिले हामीले यस्तो पानी खुवाउने कुरा होइन, खुर सफा गर्ने यस्तो कुराहरूमा अलिक फोकस गरेर, झापझुरीको कुरामा फोकस गरेर हामीले कार्यक्रम सञ्चालन गरिरहेछौँ अहिले यहाँ चाहिँ।
जुन चाहिँ पहिलाको हाम्रो सुरुवातको अवस्था थियो, यो चाहिँ हाम्रो जुन यो घोडा कल्याणकारी परियोजना आउनुभन्दा अगाडिको जुन अवस्था थियो, अहिले यसमा चाहिँ अब धेरैभन्दा धेरै चाहिँ परिवर्तन आइसकेको छ। जस्तै अब यहाँले नै आज यहाँ प्रत्यक्ष देखिसक्नुभयो, हामीले अहिलेसम्म 21वटा घोडाको परीक्षण गरिसकेका छौँ।
हाम्रो भर गरेर भएन है, हाम्रो भर गरेर चाहिँ तपाईँ अहिले खुवाउनु पऱ्यो, 6 महिना एकचोटि कम्तीमा नि खुवाउनै पऱ्यो। चाहिँ यो ललिखर्क एरियामा चाहिँ ठिकै छ घोडाको स्थिति। जुन पहिला हामीले आजभन्दा 5 वर्ष अगाडि जुन यहाँ सुरु गर्दाखेरि घाउको समस्या अनि खुरको समस्या अनि यो निरञ्जनको समस्या बढी थियो, त्यो समस्या चाहिँ अहिले लगभग 80%ले कम छ। अझै पनि यहाँका मान्छेहरूमा चेतनाको एकदमै चेतना बढेको छ र यसमा चाहिँ अहिले हामीले यस्तो पानी खुवाउने कुरा होइन, खुर सफा गर्ने यस्तो कुराहरूमा अलिक फोकस गरेर, झापझुरीको कुरामा फोकस गरेर हामीले कार्यक्रम सञ्चालन गरिरहेछौँ अहिले यहाँ चाहिँ।
यो अब हामीले जुन चाहिँ किसानहरूलाई जुन चाहिँ अब यो घोडाको बारेमा सम्झाउने कुराहरू चाहिँ हामीले अब नियमित यो शिविर मार्फत पनि अनि अन्य चाहिँ जस्तै अब फिल्डमै पनि घुम्दाको अवस्थामा पनि जुन समस्याहरू देखिरहेको छौँ त्यसको बारेमा चाहिँ हामीले पटक पटक चाहिँ हामीले सम्झाउने कोसिस गरिरहेछौँ होइन। देखिएको समस्याहरूको समाधान गरिराखेकै छौँ। र जुन चाहिँ पहिलाको हाम्रो सुरुवातको अवस्था थियो, यो चाहिँ हाम्रो जुन यो घोडा कल्याणकारी परियोजना आउनुभन्दा अगाडिको जुन अवस्था थियो, अहिले यसमा चाहिँ अब धेरैभन्दा धेरै चाहिँ परिवर्तन आइसकेको छ। जस्तै अब यहाँले नै आज यहाँ प्रत्यक्ष देखिसक्नुभयो, हामीले अहिलेसम्म 21वटा घोडाको परीक्षण गरिसकेका छौँ। यो 21वटा घोडाको परीक्षण गरिरहँदा यहाँले प्रत्यक्ष देखिसक्नुभयो कि कुनै पनि घोडामा घाउ लागेको छैन। यो यहाँ यही ठाउँ हो। 5 वर्ष अगाडि चाहिँ हामीले उपचार गर्दाखेरि 20-21वटा घोडामा हेर्दाखेरि 12-13वटा घोडामा घाउ हुन्थ्यो। अहिले आज यहाँ प्रत्यक्ष देखिरहनु भएको छ, यहाँले नै प्रत्यक्ष नजरअन्दाज गरिसक्नुभयो कि अब यो देखिएको छैन। यसैले गर्दाखेरि किसान लगायत चाहिँ किसानमा चेतनाकै कारणले गर्दाखेरि नै यो परिवर्तन सम्भव भएको हो। त्यसले गर्दाखेरि अन्य जस्तै खुवाइ पियाइको कुराहरूमा, औषधि उपचारको कुराहरूमा पनि परिवर्तन भएको छ। छिटफुट केही कुराहरूमा परिवर्तन नभएकोमा पनि समयअनुसार जस परिवर्तन भएको छ र आगामी दिनहरूमा यसलाई अझ हामी चाहिँ सुधार्ने पक्षमा छौँ।
अहिले बजारमा हुँदा योभन्दा अगाडिदेखि नै समस्या थिएछ। जब यो 2075 साल लागेकोदेखि नै अलिकति समस्या हुँदै आएको हो। र समस्या भन्दा पनि कति कुराहरूमा अब जसै सबैले चिज नि बनाइरहेको छ होइन, तर त्यो चिज कस्तो हुनुपर्छ, कसरी बनाएर चाहिँ बजारलाई कसरी कतिको क्वालिटीको बनाउनु पर्छ भन्ने कुराहरूमा अलिकति अब त्योपट्टि मान्छेको इन्ट्रेस्ट गएन। तर अब चिज चाहिँ कस्तो भने डल्लो बारे पनि चिज हुन्छ भन्ने जस्तो तरिकाले मान्छेले बनाउन थाल्यो। अनि बनाउन थालेपछि अहिले बजारमा चाहिँ जुन त्यसरी बनाएपछि अब चिज नपुगेपछि त बजारमा काठमाडौँ त्यही लाने त काठमाडौँ नै हो, काठमाडौँ पोखरा लाने। अनि त्यसपछि बजारमा अलिकति त्यो अब सस्तो सामान बजारमा सस्तोमा फालिदिएर चाहिँ अलिक समस्या आएको कि भन्ने एउटा कुराहरू पनि छ। र अर्को कुरो भनेको नेपालमा अहिले नयाँ सरकार आएकोदेखि न टुरिस्टै नआएको कि भन्ने एउटा कुरा पनि छ फेरि। अब के हो यो कुरामा अलिकति केही बुझ्नै सकेको छैन।
बजार चाहिँ अहिले डाउन छ।
बजार चाहिँ अलिक डाउन नै छ अहिले।
अहिले हाम्रो यो इलाममा निजी फ्याक्ट्री चाहिँ कतिवटा छ यो भेगमा?
लगभग लगभग इलाम जिल्लामा मात्रै तपाईँको इलाम जिल्लाभरि मात्रै लगभग 15-16वटा छ होला।
बनाउनु पर्यो, त्यसलाई नबिजाउने खालको। अनि भारी बोकाउँदा पनि त्यसको चाहिँ भार वहन क्षमता कति हो भनेर चाहिँ किसानहरूले अब पहिचान गर्न थाले। 200 केजी वेट भएको घोडालाई, शारीरिक तौल 200 केजी भएकोलाई हामीले कति भारी बोकाउनुपर्छ भन्ने कुरा चाहिँ प्राविधिकले पनि नजानेको अवस्था थियो क्या 5 वर्ष अगाडि चाहिँ। अब अहिले चाहिँ किसानले पनि यो साइजको घोडालाई यतिसम्मको चाहिँ भारी बोकाउने, त्यो भयो भने चाहिँ घाउ लाग्नबाट जोगाउन सकिन्छ। दुधको ट्याङ्कीहरू बोकाउँदाखेरि चाहिँ झारझुरीको व्यवस्था यसरी गरेर चाहिँ बोकाइयो भने चाहिँ घाउ लाग्न नदिन सकिन्छ, त्यो हो भने। अर्को कुरा, घाउ लागिगयो भने केही कथम घाउ लागिगयो त्यति गर्दा गर्दै पनि भने त्यो घाउलाई पहिला पहिला त तपाईँको तातो तेल तताएर हालिदिने घाउमा होइन, घोडालाई एकदम पीडा दिने, अकबरे खोर्सानी पिसेर चाहिँ लगाइदिने गर्थे भने अब चाहिँ त्यो गर्दैन क्या। फेरि उनीहरूले चाहिँ घाउमा गाडीको रौँहरू काटेर आफै निकाल्ने, फर्किरी पानीले घाउलाई सफा गरिदिने, अनि नेस्पोरिन पाउडरहरू नि मागेर लगेर नेस्पोरिन पाउडर दिई, सफानमिक पाउडर दिई, मेरो घोडाको घाउ भएको छ भनेर चाहिँ उनीहरूले आफै मागेर लाने, बेसारको धुलो घाउमा प्रयोग गर्ने, यतिसम्म चाहिँ किसानहरूले आफै गर्न थाले क्या।
भन्दाखेरि यस्तो यहाँको स्थानीय तहले जुन हामीले यहाँका कृषकहरूले ट्रेन गराएको छौँ, यहाँका टेक्निसियनहरूलाई ट्रेन गराएको छौँ, उनीहरूलाई लिएर यहाँको स्थानीय तहले घोडा कल्याण सम्बन्धी र घोडाको स्वास्थ्य सम्बन्धी विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्यो, विभिन्न किसिमका स्वास्थ्य शिविरहरू सञ्चालन गर्यो भने अझै यो प्रभावकारी हुन्छ जस्तो लाग्छ।